प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर सरकारमा सहभागी हुने कांग्रेसको निर्णय। दाहाललाई स्वतन्त्र पार्टीको पनि साथ। 100% मत पाउने प्रधानमन्त्रीको विश्वास। रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग प्रमुख प्रतिपक्षी एमालेको माग। मलमा मूल्यवृद्धि गरेको भन्दै सांसदहरूद्वारा पनि चर्को विरोध। र लगातार उकालो लागेको सुनको मूल्यमा नयाँ रेकर्ड। एकै दिन प्रतितोला 2900 रुपैयाँ बढेर प्रतितोला 1,10,000 कायम। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले सरकारमा जाने निर्णय गरेको छ। आइतबार संघीय संसद भवनको लोत्से हलमा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने र प्रचण्ड नेतृत्वकै सरकारमा जाने निर्णय पनि गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको जानकारी गराउँदै प्रधानमन्त्री दाहालले विश्वासको मत लिएपछि सरकार विस्तार हुने बताउनुभयो। उहाँले आज बस्ने संसद बैठकबाट कांग्रेस प्रतिपक्षबाट सत्ता पक्षमा रहने पनि बताउनुभयो।
पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वको सरकारले जुन विश्वासको मत भोलि लिँदैछ, त्यसमा नेपाली कांग्रेस पार्टीले विश्वासको मत दिने निर्णय गरेको छ। त्यही किसिमको निर्देशन कार्य सम्पादन समितिले हाम्रो संसदीय दललाई निर्देशित गर्नेछ। आजैबाट 1 बजे हुने संसदको जुन चाहिँ बैठक छ त्यसमा हामी यो प्रतिपक्षबाट यो सत्तापक्षको उसमा पङ्क्तिमा रहने कुरा स्वतःसिद्ध यसबाट हुन्छ।
कांग्रेसले गत पुस 26 गते प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिए पनि प्रतिपक्षमा बस्ने निर्णय गरेको थियो। तर राष्ट्रपतिको निर्वाचनका लागि नयाँ गठबन्धन बनेसँगै एमाले सरकारबाट बाहिरियो भने कांग्रेस सरकारमा सहभागी हुन लागेको हो। कांग्रेस प्रवक्ता महतले अब सरकारमा सहभागी हुने मन्त्री र मन्त्रालयको बारेमा छलफल हुन बाँकी रहेको बताउनुभयो। उहाँले कांग्रेसले मन्त्रीहरू सरकारमा पठाउँदा योगदान, योग्यता, समावेशितालाई ध्यानमा राखेर पठाउने पनि बताउनुभयो।
मन्त्री परिषदमा चाहिँ पठाउँदाखेरि यो योग्यता, योगदान र यो समावेशिता र प्रादेशिक सन्तुलनलाई समेत मध्यनजर राखेर मन्त्री परिषदमा नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री पठाउने एउटा क्राइटेरिया पनि यो बैठकले निर्णय गरेको छ।
यता नेपाली कांग्रेसको आइतबारै बसेको संसदीय दलको बैठकले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीले प्रस्तुत गर्नुहुने विश्वासको मतको प्रस्तावको पक्षमा रहने स्पष्ट पार्दै आफ्ना सांसदहरूलाई पनि पार्टीको संसदीय दलको निर्णयको पालना गर्न व्हिप जारी गर्ने बताउनुभयो। प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि मात्रै कांग्रेस सरकारमा सहभागी हुने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले भोलि विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। नेपाली कांग्रेस प्रधानमन्त्रीले प्रस्तुत गर्नुहुने विश्वासको मतको प्रस्तावको पक्षमा, प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने निर्णय आजको बैठकले गरेको छ। तदनुरूप नेपाली कांग्रेस संसदीय दलले व्हिप जारी गर्छ र त्यसका सँगसँगै नेपाली कांग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्नुभएको वर्तमान सरकारमा सहभागी हुने निर्णय पनि आजको संसदीय दलले गरेको छ र हामी सरकारमा सहभागी हुन्छौँ।
यता संसदको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका साथै नेकपा एकीकृत समाजवादीले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले सोमबारको प्रतिनिधि सभा बैठकबाट 100% सांसदहरूको विश्वासको मत पाउने आशा राखेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँगको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सोमबार भोलि 100% सांसदहरूको विश्वासको मत प्राप्त गर्ने आशा राखेको बताउनु भएको हो। उहाँले पहिला 99.25% सांसदहरूको विश्वासको मत पाएको उल्लेख गर्दै सोमबार 100% पुग्ने आशा व्यक्त गर्नुभयो।
मैले त आशाको कुरा गर्दा त पहिला विश्वासको मत लिँदा 99.25 थियो, भोलि 100 नै हुन्छ भन्ने आशा।
प्रधानमन्त्री दाहालले सोमबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यसूची रहेको छ। दाहाललाई हालसम्म नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत दिने औपचारिक निर्णय गरिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। आइतबार पार्टीको कृषि तथा पशुपन्छी विकास विभागले ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरी मलको अनुदान कटौती गर्ने सरकारको निर्णय किसान मार्ने गरी आएको उल्लेख गर्दै तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली किसानहरूको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य घटिरहेका बेला नेपालमा किन मूल्य वृद्धि गर्नु पर्यो भनी सरकारलाई प्रश्न गर्दै स्वदेशभित्रै रासायनिक मल कारखाना स्थापना गर्न सरकारलाई दबाव समेत दिनुभयो।
रासायनिक मलको अनुदान कटौती गर्ने, मूल्य वृद्धि गर्ने यस प्रकारका काम र क्रियाकलापहरूले स्वाभाविक रूपमा नेपालको कृषि क्षेत्रलाई कमजोर पार्ने खालको काम गर्छ। सरकारले किसान मारा यस प्रकारका नीतिहरू र निर्णयहरू अविलम्ब फिर्ता लिनुपर्दछ र नेपाली किसानहरूको संरक्षणका लागि, नेपालको कृषि क्षेत्रलाई प्रोत्साहित गर्नका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले अनुदानमा वृद्धि गर्नुपर्दछ। नेपालभित्रै अविलम्ब रासायनिक मल कारखाना स्थापनाको प्रक्रिया पनि अगाडि बढाउनु पर्दछ।
एमाले महासचिव पोखरेलले नेपालमा वन क्षेत्र प्रशस्त भएकाले प्राङ्गारिक मलको उत्पादनका लागि किसानलाई प्रोत्साहन गर्न र त्यसका लागि आवश्यक बजारको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले मलमा मूल्यवृद्धि गरेको भन्दै सांसदहरूले चर्को विरोध गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले मलको मूल्य वृद्धि गरेर सरकारले किसानमाथि ज्यादती गरिरहेको आरोप लगाएका हुन्। बैठकमा सांसद महेश कुमार बर्तौलाले सरकारले मलमा मूल्य वृद्धि गरेको भन्दै त्यसको विरोध गर्नुभयो। अर्का सांसद राजकिशोर यादव र लीलानाथ श्रेष्ठले पनि सरकारले मलमा दिँदै आएको अनुदानमा कटौती भएको उल्लेख गर्दै विरोध जनाउनुभयो। सांसद श्रेष्ठले सरकारले दुधको मूल्य वृद्धि गरेको भन्दै विरोध जनाउँदै सरकार जनताप्रति उत्तरदायी बन्न नसकेको आरोप समेत लगाउनुभयो।
म सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई मकवानपुरी जनताको तर्फबाट केही प्रश्नहरू गर्न चाहन्छु। यो सरकार कसको हो? यो सरकार कसको लागि काम गरिरहेको छ? नेपालका किसानहरूलाई एक बोरा मल समेत समयमा उपलब्ध गराउन नसक्ने यो सरकारले किसानको ढाड सेक्ने गरी, ढाड भाँचिने गरी मलमा मूल्य वृद्धि गरेको छ, मलमा दिँदै आएको अनुदानलाई कटौती गरेको छ। कहिलेसम्म सरकार स्वयंबाट नेपालका किसानहरूले यस प्रकारको ज्यादतीपूर्ण अन्याय सहन पर्ने हो?
हामी कृषि प्रधान देश भन्छौँ र किसानहरूको जुन हालत छ, सरकारले मलमा दिँदै आएको, एक त मल पाइँदैन, दिँदै आएको अनुदान कटौती भएको छ र मलको भाउ बढाएको छ। त्यसैले यो सरकारले किसानप्रति कस्तो नीति अख्तियार गर्न खोजेको हो भन्ने कुरा जान्न चाहेको छु।
सम्मान्य सभामुख महोदय, कृषि प्रधान देशमा कृषकहरूलाई दिएको जुन रकम विनियोजन भएको थियो 11 अरब जति रकम अहिले बजेट कटौती भएको छ। त्यसमा पनि अहिले खाद मलमा धेरै 81 किसानले सहने थेग्नै नसक्ने गरी मूल्य वृद्धि गरेको छ। दुधको मूल्य पनि त्यस्तै वृद्धि गरेको छ। यो सरकारले जनतालाई राहत दिनको साटो महँगाई दिन प्रतिदिन बढाइरहेछ। मलाई लाग्छ सरकार जिम्मेवार सरकार होइन, गैर जिम्मेवारी सरकार हो। यदि जनताप्रति उत्तरदायित्व छ भने यो दिन प्रतिदिन महँगाई बढाउने यसको जिम्मेवार सरकारले लिने कि नलिने? यदि सरकारले लिने हो भने यो देशमा सरकार छ भने यसतर्फ सरकारले ठोस महँगाईप्रति गम्भीर ध्यान जाओस्।
सांसदहरूले सहकारी र लघुवित्तको चर्को ब्याजका कारण लाखौं मानिसहरू सुकुम्बासी हुने अवस्था आएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
उनीहरूले सहकारी संस्थाहरूलाई राष्ट्र बैंकले नियमन गर्नुपर्ने माग राख्दै सहकारीलाई नियमन गर्न नसके सर्वसाधारणको अर्बौं रुपैयाँ डुब्ने उल्लेख समेत गरेका छन्।
यस देशमा 2016 सालदेखि सहकारी संस्थाको स्थापना भएको, 2048 सालमा त्यसको ऐन संशोधन भएको र आज दिनमा 34,000 जति सहकारी संस्था देशमा सञ्चालित छन्, जसमा लगभग 16-17 संस्थामा मध्यम खालका र निम्न आय स्रोतका व्यक्तिहरूको 16 अरब रुपैयाँ लगभग डुबिसकेको छ र लगभग अहिले तुरन्तै नियमन र राष्ट्र ब्याङ्कले आफ्नो हातमा लिएन भने अहिले पनि अर्बौँ रुपैयाँ गरिब जनताहरूको डुब्ने छ।
सभामुख महोदय, हामी जनतालाई सर्वोपरि मान्दछौँ। हामी जनताको नाममा शपथ लिन्छौँ। कहीँ हामीहरू द्वैत चरित्र त देखाइराखेका छैनौँ। आज जनता कुन स्थितिमा छन्? आज नेपाली जनताहरू लाखौँको सङ्ख्यामा सुकुम्बासी हुने अवस्थामा छ। चर्को लघुवित्तको ब्याज, सहकारीको ब्याजको कारणले गर्दाखेरि आज जनताहरू मारमा परिरहेका छन्। एउटै व्यक्तिले ऋण तिर्नको लागि दुई तिन ठाउँबाट ऋणहरू लिइराखेको छ। अर्कोतर्फ पुँजी बजार ध्वस्त छ, सेयरको भाउ गिर्दो छ, ब्याज दर बढ्दो छ। त्यसकारण समयमा हामीहरूले नियन्त्रण गर्नु सकेनौँ भने हामीहरू ठुलो सङ्कटमा पर्ने स्थितिमा छ सभामुख महोदय। त्यसकारण म सभामुख महोदयको मार्फतबाट सम्बन्धित निकायलाई को ध्यान आकर्षण गर्न चाहन्छु। यसतर्फ सरकारको ध्यान तत्कालै जाओस्, नभएदेखि हामीहरूले यो सरकारलाई निकम्मा भन्नु नपरोस्।
बैठकमा सांसदहरूले देशमा क्रिकेट खेल मैदानको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
सभामुख महोदय, म नेपालको राष्ट्रिय क्रिकेट टोलीलाई बधाई भन्न चाहन्छु। सरकारले विजेता टोलीलाई 1-2 लाख रुपियाँको पुरस्कार घोषणा गरेर मात्र काम चल्दैन। त्यो चितवनको धुर्मु सुन्तलीले बनाएको स्टेडियम त्यत्तिकै थन्केर बसेको छ बेवारिसी भएर। त्यसलाई सरकारले तुरुन्त लिनु पर्यो र त्यसको तिर्नुपर्ने पैसाहरू तिरेर त्यो निर्माण सुरु गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयसँग समझदारी गरेर किर्तिपुरको स्टेडियमलाई विस्तार गर्नु पर्यो र मूलपानीको स्टेडियम बनाउनु पर्यो।
सभामुख महोदय, सर्वप्रथम क्रिकेट खेलाडीहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। नेपालको शान र मानका लागि राम्रो क्रिकेट खेल मैदानको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु।
बैठकको शून्य समयमा बोल्दै सांसदहरूले निर्वाचन क्षेत्रमा विकास निर्माणको ढिलाइ भइरहेको, बेमौसमी वर्षाका कारण र पहिरोको कारण भएको धनजनको क्षतिको हालसम्म राहत पाउन नसकेको लगायतका माग गर्दै रासायनिक मलका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्री स्वयंले संसदमा प्रस्तुत गर्न रुलिङको माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट संवैधानिक परिषद सम्बन्धी विधेयक पेश गर्न संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा रोस्टममा गएपछि एमाले सांसदहरूले विरोध गर्दै प्रधानमन्त्रीलाई नै विधेयक प्रस्तुत गर्न सभामुख देवराज घिमिरेसँग रुलिङ माग गरेका हुन्। नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्रीले प्रस्तुत गर्नुपर्ने र प्रधानमन्त्री संसदमा भएका बेलामा अन्य मन्त्रीलाई किन लगाइयो भन्दै औचित्य पुष्टि गर्न माग गर्नुभयो। उहाँले प्रधानमन्त्री हुँदाहुँदै अर्को मन्त्रीलाई पेश गर्न दिनु संसदको गरिमालाई अवहेलना गर्नु रहेको बताउनुभयो। उहाँले सरकारले संसदमा सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ नदिएको भन्दै प्रधानमन्त्रीलाई यस बारेमा पनि जवाफ दिन सभामुख समक्ष रुलिङ माग गर्नुभयो।
यो संसदको गरिमा त्यस बेला बढ्छ जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ। यो संसदभित्र आउने, संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु हो सभामुख महोदय। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू, संसदमा यत्र जिरो आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स खै?
यत्रो दिन भइसक्यो संसद चलेको, त्यहाँ जिरो आवरमा मान्य सांसदहरूले विषयहरू उठाए हुनुहुन्छ, बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनुभएको छ। जसरी म त्यसैले मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर जिरो आवरमा उठेका विषयहरूको बारेमा माने उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले प्रस्तुत गर्नको लागि रुलिङ होस्।
त्यस्तै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्रीलाई नै पेश गर्नुपर्ने माग गर्नुभयो। उहाँले प्रधानमन्त्री हुँदाहुँदै अर्को मन्त्रीलाई पेश गर्न लगाउनु उचित नहुने धारणा व्यक्त गर्नुभयो।
सभामुख महोदय, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू यो बैठकमा उपस्थित हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुपर्ने विषय हो। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यू नै उपस्थित भइसकेको सन्दर्भमा अर्को मन्त्रीले प्रस्तुत गर्ने कुरा यो सुहाउँदो कुरा होइन सभामुख महोदय। त्यसैले हाम्रो यसमा आपत्ति छ। प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, सभामुख महोदयले प्रधानमन्त्रीलाई निर्देशन गर्नु पर्यो र उहाँले नै यो बैठकमा आएर प्रस्तुत गर्नु पर्यो।
सांसद भट्टराईले संवैधानिक परिषद सम्बन्धी विधेयक अर्को मन्त्रीलाई दिनुको औचित्य पुष्टि गर्न चुनौती समेत दिनुभयो। सभामुख देवराज घिमिरेले पत्रकार बिक्रीमा छन् भनेर दिएको अभिव्यक्तिप्रति संसद बैठकमा विरोध जनाइएको छ। शुक्रबार सभामुख घिमिरेलाई भेट्न पुगेका नेपाल पत्रकार महासंघका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै उहाँले पत्रकारहरू बिक्रीमा रहेको अभिव्यक्ति दिनुभएको थियो। आइतबारको संसद बैठकमा बोल्दै सांसदहरूले सो अभिव्यक्तिप्रति विरोध जनाएका हुन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले व्यवस्थापिका प्रमुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो।
सम्माननीय सभामुखले पत्रकार बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिएर चर्चामा हुनुहुन्छ। व्यवस्थापिकाको प्रमुखले नै यस्तो अभिव्यक्ति दिँदा प्रेस स्वतन्त्रमाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन, त्यतातिर पनि ध्यान दियोस्।
बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बिक्री हुने पत्रकार कुन कुन हुन् भनेर पत्ता लगाउन सभामुखले छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो।
सभामुख महोदयको एउटा अर्को आएको छ पत्रकारहरूको बारे। अब हुन त पत्रकारहरूको बारे यहाँले अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति नै बनाउनु पर्यो, तर सबै पत्रकार त्यस्तो नहोला, कुन कुन हो पीत पत्रकारिता चलाउने, त्यो चाहिँ हामीले कि सभामुख महोदयबाट एउटा छानबिन समिति हुनु पर्यो, कुन कुन हो। किन सभामुख महोदयबाट उठेको विषय भनेको यो सार्वजनिक महत्त्वको विषय हुन्छ, त्यसकारण कुन कुन हो त्यो छानबिन हुनु पर्यो।
मान्य सदस्य सभा छुट्याउनुहोस्।
सांसद सुवालले सभामुखबाट उठेको विषय सार्वजनिक महत्त्वको विषय भएको उल्लेख गर्दै बिक्री हुने पत्रकारहरूका बारेमा छानबिन हुनै पर्ने स्पष्ट अडान लिनुभएको थियो। लगातार उकालो लागेको सुनको मूल्य प्रति तोला 1,10,000 रुपैयाँ पुगेको छ। साताको पहिलो कारोबार दिन आइतबार छापावाला सुनको मूल्य प्रति तोला 2,900 रुपैयाँले बढेर 1,10,000 रुपैयाँ पुगेको हो। नेपाली बजारमा आज कायम भएको सुनको मूल्य सम्भवतः यो नै हालसम्मको उच्च मूल्य हो। सुनको मूल्य पछिल्लो एक सातामै प्रतितोला 6,500 रुपैयाँ बढिसकेको छ। आज तेजाबी सुन प्रतितोला 1,09,500 रुपैयाँ कायम भएको छ। सुनको मूल्यसँगै चाँदी पनि लगातार उकालो लाग्दै आएको छ। अघिल्लो कारोबारको दिनको तुलनामा आज चाँदी प्रतितोला 30 रुपैयाँ बढेर प्रतितोला 1345 रुपैयाँ कायम भएको छ। पछिल्लो एक सातामा चाँदीमा प्रतितोला 100 रुपैयाँको बढोत्तरी भएको छ। विश्व बजारमा देखिएको मन्दीसँगै लगानीकर्ता स्टक छाडेर सुन चाँदीमा लगानीमा आकर्षित भएसँगै सुन चाँदीको मूल्य उच्च हुँदै गएको हो। लगानीकर्ता आफ्नो लगानी सुरक्षित गर्न सुन चाँदीमा आकर्षित भएको अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा गत शुक्रबार प्रति औंस 1930.61 डलर रहेको सुन आइतबार 1988.11 डलर पुगेको छ। एक सातामै सुनको कारोबार मूल्यमा ठूलो बढोत्तरी भएको छ। गत आइतबार सुन प्रति औंस 1867.3 डलरमा कारोबार भएको थियो। चाँदी पनि बढेर प्रति औंस 22.6 डलर पुगेको छ। गत शुक्रबार 21.98 डलर रहेको थियो भने गत साताको सुरुमा प्रति औंस 20.53 डलरले कारोबार भएको थियो। शेयर बजार घट्ने क्रमले साताको पहिलो दिन पनि निरन्तरता पाएको छ।
लगातार घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार करिब 7 अङ्कले घटेर 1926.40 अङ्कमा झरेको हो। यस दिन होटल, पर्यटन, जलविद्युत, लगानी, निर्जीवन बीमा र व्यापार समूहका बाहेकका परिसूचकले समग्र परिसूचक घटाएका छन्। नेप्से परिसूचक घटेको दिन कारोबार रकममा पनि कमी आएको छ। दिनभर कुल 259 कम्पनीको 30,63,000 किता सेयर 1 अर्ब 6 करोड 98 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम 3 महिना यताको न्यून हो। साताको अन्तिम कारोबार दिन बिहिबार 34,02,000 किता सेयर 1 अर्ब 14 करोड 15 लाख बराबरमा कारोबार भएको थियो। आज नेप्से परिसूचकमा गिरावट आउँदा 2 लघुवित्त र एउटा जलविद्युत कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। सकारात्मक सर्किट लाग्नेमा क्रमशः मानुषी लघुवित्त वित्तीय संस्था, युनिक नेपाल लघुवित्त वित्तीय संस्था र शुभम पावर लिमिटेड रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर सरकारमा सहभागी हुने कांग्रेसको निर्णय। दाहाललाई स्वतन्त्र पार्टीको पनि साथ। 100% मत पाउने प्रधानमन्त्रीको विश्वास। रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग प्रमुख प्रतिपक्षी एमालेको माग। मलमा मूल्यवृद्धि गरेको भन्दै सांसदहरूद्वारा पनि चर्को विरोध। र लगातार उकालो लागेको सुनको मूल्यमा नयाँ रेकर्ड। एकै दिन प्रतितोला 2900 रुपैयाँ बढेर प्रतितोला 1,10,000 कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।